अब अर्को कुरा गरौँ, यो टक्सिक ट्रेडिसन अफ सफरिङ भन्छ। यो हामी चाहिँ यो जुन पीडा छ त्यो हाम्रो संस्कारमै आइसकेको छ। हामी कहाँ दुःख सहनु संस्कार हो भनेर बुझाइएको छ, तर के त्यो संस्कारले हामीलाई एउटा उचाइमा पुर्याउँछ त, कि जरोमै बाँधेर राख्छ? यहाँ पनि एउटा इक्जाम्पल हेरौँ। हाम्रो एउटा मिडल क्लास परिवारका बुवा आमाले सन्तानलाई भन्ने गरेको एउटा इक्जाम्पल के छ भने, हामी त 2 घन्टा लगाएर स्कुल जाने गर्थ्यौँ, बिहान धेरै भारी बोकेर घाँस काटेर आएर स्कुल जानु पर्थ्यो 2-3 घन्टा हिँडेर, तँलाई अहिले दैलोमै स्कुल छ तर पनि तिमीहरू केही गर्दैनौ भनेर। उहाँहरूले एउटा इन्डिरेक्ट हिसाबले उहाँहरूको स्ट्रगललाई ग्लोरिफाई गरिरहनु भएको छ। के 2 घन्टा हिँडेर स्कुल जानु एउटा महान काम थियो, अथवा त्यो समयमा त्यो समयका मानिसहरूले आफ्नो अधिकार माग्न नसकेको कारणले गर्दा त्यस्तो परिस्थिति थियो? हामीले इन्डिरेक्ट हिसाबले सन्ततिलाई के बुझाउँदैछौँ भने, यदि केही सुविधा सरकारबाट प्राप्त भएन, अधिकार प्राप्त भएन भने पनि हामी एउटा नर्मल लाइफ जिउनुपर्छ, त्यो कुरालाई नर्मलाइजेसनमा लानुपर्छ, तर त्यसको असर लङ टर्ममा सोसाइटीमा राम्रो भने हुँदैन। र हामीले यहाँ भन्नुपर्ने हुन्छ, हामी पीडा चाहँदैनौँ, हामी मौका।